अब पनि हर्कले चेतेनन् भने उनीहरूलाई नै नोक्सान छ। उनलाई मात्रै नोक्सान होइन, हाम्रो नेपाली समाजलाई पनि नोक्सान छ। किनभने एउटा भुइँ मान्छेको प्रतिनिधित्व गरेर आएको पार्टी थियो, त्यो पार्टी नै विनाश हुने भयो नि त। अहिलेसम्म बालेनले राम्रा काम बेसी गरेका छन्, नराम्रा काम एउटा दुईटा मात्रै गरेका छन्। त्यस कारणले उनको राम्रो कामले कमजोरीलाई मिचेको छ। जब फेसबुकले नै सस्पेन्ड गरिदियो भनेपछि त योभन्दा ठुलो झट्का के हुन्छ? यसले नेपालभित्र मात्रै होइन कि नेपाल बाहिर पनि यसले असर परेको छ। यसले ठुलो अहिलेसम्मको उसको then भनौँ या हाम्रा यी जनजाति भाइ बहिनीहरूले पाएको जुन राष्ट्रिय महत्त्व थियो त्यसलाई ठुलो धक्का परेको छ। यो भोलि देशलाई पनि नराम्रो, यी जनजाति भाइ बहिनीलाई पनि नराम्रो र एउटा एक प्रकारको वैमनुष्यता सुरु भयो।
यतिखेर माननीय हर्क साम्पाङ निकै तनावमा छन्, किनभने उहाँको 14 लाखभन्दा बढी फलोवर्स भएको फेसबुक अकाउन्ट पेज हिजो एकै झड्कामा उड्यो। कारण के थियो भन्दाखेरिमा हिजो उहाँ धरानबाट काठमाडौँ आउँदाखेरिमा उहाँले एयरपोर्टमा आइपुगेर लेख्नुभयो safely landed in Elambar airport KTM भनेर उहाँले त्यो पोस्ट गर्नुभयो फेसबुकमा। त्यसपछि निकै विरोध भयो, उहाँलाई यो साम्प्रदायिक द्वन्द्व निम्त्याउने काम गर्न थाल्यो। अब हर्क साम्पाङले अति गर्न थाल्यो भनेर मान्छेहरूले गाली गर्न थाल्यो। अस्ति पनि महेन्द्र राजमार्गको ठाउँमा एलम्बर राजमार्ग राख्ने भनेर उहाँले विरोध गर्नुभएको थियो। त्यसको यो राजाले बनाएको काम, राजाप्रति हर्क साम्पाङलाई किन यति घृणा भनेर त्रिभुवन एयरपोर्ट, त्रिभुवन राजालाई उहाँले देखि नसकेर एलम्बर एयरपोर्ट भनिदिनु भयो। त्यसपछि उहाँको फेसबुक अकाउन्ट उड्यो। कसरी हेर्नुभयो तपाईँले?
अस्ति उपसभामुखको चुनावमा उनले एउटा राष्ट्रिय आकार पाएको थियो, महत्त्व पाएको थियो, एउटा राष्ट्रिय नेता हुने मौका पाएको थियो। त्यो हामीले बयान गरिसक्यौँ, डिस्कस गरिसक्यौँ त्यो चिज। आज त्यो हाइटबाट तल झऱ्यो। अब जब फेसबुकले नै यसलाई कम्युनल भनेर
सस्पेन्ड गरिदियो।
सस्पेन्ड गरिदियो भनेपछि त योभन्दा ठुलो झट्का के हुन्छ? यसले नेपालभित्र मात्रै होइन कि नेपाल बाहिर पनि यसले असर परेको छ। यसले ठुलो अहिलेसम्मको उसको then भनौँ या हाम्रा यी जनजाति भाइ बहिनीहरूले पाएको जुन राष्ट्रिय महत्त्व थियो त्यसलाई ठुलो धक्का परेको छ। यो भोलि देशलाई पनि नराम्रो, यी जनजाति भाइ बहिनीलाई पनि नराम्रो र एउटा एक प्रकारको वैमनुष्यता सुरु भयो। हामीले नै भनौँ न, हामी त डेली बोल्छौँ, जब महेन्द्र राजमार्गको विषयमा पनि एलम्बर भन्ने बित्तिकै यो चिज चाहिँ गलत भन्यो भनेको थिएँ, झन् काठमाडौँ आएर त्यो भनेर अहिले फेसबुक नै सस्पेन्ड हुनु भनेपछि त अब पनि हर्कले चेतेनन् भने उनीहरूलाई नै नोक्सान छ। उनलाई मात्रै नोक्सान होइन, हाम्रो नेपाली समाजलाई पनि नोक्सान छ। किनभने एउटा भुइँ मान्छेको प्रतिनिधित्व गरेर आएको पार्टी थियो, त्यो पार्टी नै विनाश हुने भयो नि त।
जातीय पार्टीको ट्याग लाग्थ्यो हर्क साम्पाङलाई, एउटा समुदायभित्रको मात्रै पार्टी हो भने उहाँले बारम्बार दिएको यो अभिव्यक्ति एलम्बर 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 भनिरहेको। पहिला पनि जुन राजाको एकचोटि माहौल थियो, राजा आउने सक्छ अब सम्भावना छ भन्दै गर्दाखेरिमा राजा त राजै ल्याउने, तर एलम्बर राजा ल्याउने, एलम्बरको राजाको राजा चाहिँ मलाई बनाइदिए हुन्छ भन्ने तरिकाले उहाँले एक किसिमले विरोधै गर्नुभएको थियो पहिल्यैदेखि, आजभन्दा 2-3 वर्ष अगाडि पनि। यो हिसाबले हेर्दाखेरिमा हर्क साम्पाङ राष्ट्रिय पार्टी बन्न सकेन, उहाँ जातीय पार्टी नै हो रहेछ भन्ने कुरो प्रमाणित भयो होइन?
होइन, अब यी नयाँ नयाँ आएकाहरू यिनीहरूसँग राजनीतिक चेतना छ जस्तो मलाई लाग्दैन क्या। यो अभाव हो, यो छैन त भन्नु भएन, तर अभाव हो यो। हर्क भाइ मात्रै होइन, बालेन भाइमा पनि त्यो चिज छ नि त। अहिलेसम्म बालेनले राम्रा काम बेसी गरेका छन्, नराम्रा काम एउटा दुईटा मात्रै गरेका छन्। त्यस कारणले उनको राम्रो कामले नराम्रो कामलाई चाहिँ उनको कमजोरीलाई मिचेको छ।
मिच्यो।
हर्कमा बल्ल बल्ल अस्ति यो त्यो उपसभामुखकोमा चाहिँ उनले जातिभन्दा बाहिर निक्लिएर यो एउटा सबै सर्व धर्म सर्व जातिको पार्टी हो भन्ने जुन एउटा उनले पाएको थियो, इज्जत पाएको थियो, त्यो चाहिँ खत्तम भयो।
एउटा राम्रो काम भएको थियो।
त्यो चाहिँ बडा नराम्रो भएको छ। हाम्रो अहिले परिवर्तित युवाहरूको पोलिटिक्सको लागि यो धक्का हो। अबदेखि कसैले पनि नगरोस्।
हर्क साम्पाङले गरेको यो शैलीहरूले हेर्दाखेरिमा बेला बेलामा आलोचना त खेप्दै आउनु भएको हो, बेला बेलामा मान्छेहरूले विरोध पनि गर्दै आएको, तर पनि उहाँको काम भनौँ, उहाँले गरेको श्रम दानको हिसाबले, भुइँ मान्छेको नेताको हिसाबले चाहिँ उहाँलाई मान्छेहरूले नजरअन्दाज गर्न सकेको थिएन। उहाँ राम्रो मान्छे हो भनिरहेका थिए। योभन्दा अगाडि, आजभन्दा 2-3 वर्ष अगाडि पनि उहाँले एक किसिमले झन्डै झन्डै धार्मिक साम्प्रदायिक द्वन्द्व निम्ताइसकेको थियो समाजमा। जुन मन्दिर अगाडि चर्च बनाउने उहाँले एउटा निर्णय गरिदिनु भयो, अनुमति दिनुभयो, त्यसपछि पनि यस्तै किसिमको द्वन्द्व उत्पन्न भएको थियो। त्यतिखेर गाई काटेर खान पाउनुपर्छ भन्ने किसिमको अभिव्यक्तिहरूले पनि निकै आलोचना भएको थियो। अब अहिले इतिहासलाई सम्मान नगरेर एलम्बर राख्ने भन्ने कुरा गर्दाखेरिमा पनि फेरि त्यस्तै खालको द्वन्द्व भनेपछि पटक पटक हर्क साम्पाङले यो समुदायमा धार्मिक, साम्प्रदायिक, सांस्कृतिक यो द्वन्द्व निम्त्याउने प्रयास चाहिँ किन गरिरहेका छन्?
उनले आफ्नो भोट ब्याङ्क बनाउन खोजेको होला, होइन? यो भारतमा पनि हुन्छ, मुसलमानहरूलाई तुष्टिकरण गर्ने, जनजातिहरूलाई तुष्टिकरण गर्ने, अनि सेड्युल कास्टहरूलाई होइन, तिनीहरूलाई चाहिँ तुष्टिकरण गरेर आफ्नो भोट बढाउने चलन छ, त्यसैको नकल गरेको। तर यो 21औँ सदी हो, तपाईँहरू परिवर्तनको लागि आएको हो। झन् यो 20 वर्षमा देशमा ठुलो द्वन्द्व सृजना भएको छ, त्यसैको विस्फोटन भएको हो भदौ 24 गते। त्यो चिजमा देश टुक्रा टुक्रा छ, बाँडिएको देशलाई झन् गुट गुटमा चाहिँ त्यसलाई सङ्गठित गर्नु, त्यसको लागि यो फागुन 1 गतेको चुनाव होइन नि, त्यसको लागि भदौ 24 गतेको आन्दोलन होइन नि। यो कुरा हर्क भाइले, बालेन भाइले र यो स्वतन्त्र पार्टी र यो श्रम पार्टीले जति छिटो बुझ्छ त्यति उनीहरूलाई फाइदा मात्रै होइन कि देशलाई पनि फाइदा हुन्छ, देशले एउटा सही बाटो लिन्छ। त्यो चाहिँ दुःखको कुरा हो, यो चाहिँ म पनि मान्दछु।
अब उहाँ हर्क साम्पाङको धरातल भनेको, उहाँको राजनीतिक सुरुवात भनेको यही समुदायभित्रबाट नै भएको, उहाँको जातिगत समुदायबाट नै भएको हो, त्यो प्रश्न देखिन्छ। उहाँले जुन अभियान चलाउनु भएको थियो सुरुमा धरानमा मेयर हुनुभन्दा अगाडि, त्यो बेलामा पनि उहाँले यस्तै मङ्गोल जातिवादी खालको अभियान, त्यही अभियानको आन्दोलनहरू पनि चलाउनु भएको थियो। त्यस कारणले अब त्यतिखेर त ल ठिक थियो, जातिगत पार्टी थियो, जातिमै त्यही आफ्नो कम्युनिटीभित्रमै गर्थ्यो, ठिक छ। तर अहिले त उहाँलाई हेर्ने मान्छे, उहाँलाई चिन्ने मान्छे, उहाँलाई समर्थन गर्ने मान्छे कुनै एउटा कम्युनिटीको मात्र नभएर देशव्यापीबाट छन् नि। उहाँको फलोवर्सहरू पनि त्यही अनुसारको थिए, देश विदेशबाट उहाँलाई समर्थन कमेन्टहरू आइरहेको थियो। भनेपछि अझै पनि हर्क साम्पाङले किन आफूलाई सुधार्न चाहिँ नसकेको जस्तो देखियो?
होइन, अहिलेको यो नयाँ परिवर्तनमा दुईटा नयाँ पार्टी आए, दुइटै नयाँ पार्टीमा परम्परागत जुन जातिहरूले शासन गरिराखेको त्योभन्दा बाहिरबाट आएको छ नि।
हो।
बालेन पनि मधेसी समुदायबाट आएको हो। आज मधेसी समुदायले पनि नेपालको इतिहासमा पहिलोपल्ट हामीले नेतृत्व लिन पायौँ भनेर गर्व गरिराखेको छ।
हो।
त्यस्तै हर्क पनि राष्ट्रिय स्तरमा पुग्यो, हामी पनि जनजातिहरू पनि राष्ट्रिय नेतामा पुग्यौँ भनेर जुन गर्व भएको थियो यो दुइटै समुदायलाई, त्यसमा कुठाराघात हुँदैछ भनेको पो त। धन्न बालेनले चाहिँ त्यो कदम लिएको छैन। जुन दिन बालेनको मुखबाट त्यस्तो एउटा शब्द आउँछ, त्यस्तै आज हर्कको जे गति भयो बालेनको पनि त्यही गति भयो।
होइन, बालेनले त यो कुराहरूलाई एकदमै ख्याल गर्नुभएको छ, पहिल्यैदेखि नै देखिरहेको छ। उहाँले सबै समुदायको संस्कृतिहरूलाई एकदमै सम्मान गर्ने तरिकाले उहाँको शपथ खाँदादेखिको हरेक कुराहरूलाई उहाँले त्यो सिलमसाकमा राई लिम्बूहरूको लगाएकोदेखि गर्दा सबै संस्कृतिहरूलाई उहाँले नेवारी कम्युनिटीको ड्रेसहरू लगाएको देख्दा, त्यो सबै देख्दाखेरिमा बालेन शाहले चाहिँ हर्क साम्पाङले जस्तो त्यो खालको जातिगत, साम्प्रदायिक, समुदाय त्यो खालको कदम उठाउँदैन जस्तो देखिएको छ।
होइन, मैले अहिले भने नि त उसले होइन हो त नि, बालेनले गरेका छैन, त्यस कारणले उसलाई अहिले कसैले पनि ऊ के दोष लाउन सकेका छैन।
बालेन र हर्कमा फरकै यही होइन।
होइन, जुन दिन बालेनले अगर बिर्सिएर पनि गरे, बालेनले मात्रै होइन, बालेनका जुन 30 जना र समानुपातिक समेत गरेर मेरो विचारमा 40-45 जना भन्दा कम त मधेसी समुदायका एमपी त पक्कै छैनन् होला, होइन? ती सबै मिलाउने हो भने त तिनीहरूबाट पनि त्यस्तो किसिमको वक्तव्य आइदियो भनेदेखि त्यसले बालेनलाई नोक्सान गर्छ नि। बालेनलाई मात्रै होइन, देशलाई नोक्सान गर्छ। आज देशलाई एकता चाहिएको बेलामा यस्तो चिज गर्नु हुँदैन। अब बालेन र हर्कको दोस्ती भइसकेको छ भनेर अस्ति हामीले चर्चा गऱ्यौँ, होइन?
हो,
त त्यो दोस्ती छ भनेदेखि बालेनबाट सिक्नु नि, हर्कले सिक्नु।
हर्कले
अब यो चिज हर्कलाई यो ठुलो धक्का लागेको छ, पाठ मात्रै होइन, उसलाई यो धक्काबाट उठ्नलाई निकै गाह्रो पर्छ, निकै गाह्रो पर्छ।
पाठ सिक्ने हो अब हर्क सम्पाङले।
किनभने पुराना
त्यो
पार्टीहरूले यही चिजलाई खेदो गर्छन्। अब फेसबुकले त सस्पेन्ड गरिदियो भनेपछि त अन्तर्राष्ट्रिय रूपमा खेदो त सुरु भयो नि त।
भनेको उहाँलाई धक्का लाग्ने यो एलम्बरको कुरा उठाएको कारणले धक्का लाग्ने कि फेसबुक बन्द भएको कारणले धक्का लाग्ने?
होइन, त्यो जाति आखिर फेसबुकले पनि जातीय द्वन्द्व निम्ताउने कुराले भाइहरूको भनाइ है, मलाई त्यति थाहा छैन यस विषयमा।
हो हो।
त उसले सस्पेन्ड गर्ने त कारण त जातीय कुरा उठाएर द्वन्द्व उठाउने भन्ने हिसाबले गरेको हो भनेदेखि त त्यो जनजातिलाई ठुलो धक्का परेको छ। त्यति मात्रै होइन, नेपाली समाजलाई भएको छ। बल्ल मिल्नुपर्ने बेलामा मिल्ने जुन बाटोमा अगाडि बढिराखेको नेपाललाई चाहिँ फेरि चाहिँ द्वन्द्वमा अगर घसेटियो भनेर भनेदेखि त अहिलेको भू राजनीति झन् जटिल अवस्थामा हामी एक हुनुपर्ने बेलामा यस्तो चिजले यो अहिलेको परिवर्तनलाई धक्का परेको छ। यो हर्कलाई मात्रै होइन, यो जुन समष्टि रूपमा पुरानो नेताहरूलाई जुन फ्यालियो, विस्थापित गरियो, त्यो अभियानलाई नै धक्का परेको छ।
धक्का त हर्क साम्पाङलाई आर्थिक रूपमा नि पर्ने देखियो। धेरै मान्छेहरूले भन्थे हर्क साम्पाङले फेसबुकबाटै स्ट्याटस लेखेर महिनाको 8-10 लाख कमाउँछ भन्थे। अब त्यो कमाइ खाने भाँडो नै बन्द भइदियो नि त हर्क साम्पाङको त।
अब त्यो चाहिँ मलाई थाहा छैन, यो तपाईँहरूलाई थाहा होला कति कमाउनुहुन्छ कति कमाउनुहुन्न। तपाईँहरू बेसी बोल्दै जानुभयो भने भोलि बोल्ने हामीले पनि तपाईँहरूलाई चार्ज लाउनु पर्ला नि। हामीहरूले गरेर तपाईँ कमाएपछि त हामीलाई पनि भाग त दिनु पर्ला नि। खैर त्यो त जिस्केको हो, तर ठुलो धक्का परेको छ उनको, आर्थिक होइन, सामाजिक होइन, जनजातिलाई ठुलो धक्का परेको छ।
आर्थिक, सामाजिक सबै हिसाबमा, राजनीतिक सबै राजनीतिक रूपमा पनि धक्का पर्यो। अब
हो त नि, धक्का त त्यही हो नि, ठुलो पैसा भनेको चिज त आउँछ जान्छ, त्यो कुनै ठुलो कुरा भएन। जुन एउटा राजनीतिक जुन एउटा क्यारेक्टर बनेको थियो, जुन पर्सनालिटी बनेको थियो, त्यसमा धक्का लाग्यो नि। यो अब राष्ट्रिय नेता होइन, यो एउटा कम्युनिटीको एउटा समुदायको नेता हो। यो चाहिँ आफू चाहिँ के अरे के भन्छन् त्यसलाई, त्यो चाहिँ
जातिभित्र बसेर राजनीति।
एउटा समुदायभन्दा बाहिर ननिक्लिने कन्जुस सोचाइ भएको मान्छे हो भन्ने त्यो त गयो नि, त्यो त नराम्रो हो।
अब यसरी हर्क साम्पाङलाई एकातिरको धक्का छँदैछ, यता सरकारलाई पनि सुदन गुरुङलाई पनि बारम्बार धक्का लागेको लागै छ। उहाँले पक्रिएको मान्छे जति समाउनु भएको थियो गृहमन्त्री हुनु बित्तिकै त्यो एक हप्ताको बिचमा ती सबै व्यक्तिहरू छुटिसके यतिखेर। हिजो मात्रै सर्वोच्च अदालतले दीपक खड्कालाई पनि छोड्नको लागि आदेश दियो भनेपछि सुदन गुरुङले समातेको ठुलो माछा अब एउटा पनि बाँकी छैन खोरमा, सबै आलमा फेरि गइसके। अब यो हिसाबले हेर्दाखेरिमा त सुदन गुरुङले हतार मात्रै गरेछन्, कानुन विपरीत काम गरेछ जस्तो त देखियो। बन्दी प्रत्यक्षीकरणको रिटबाटै छोडिदिएको दीपक खड्कालाई त भनेपछि त गैर कानुनी हिरासतमा राखे जस्तो पनि देखियो। कसरी हेर्नुभयो तपाईँले?
होइन, हामी तपाईँहरू यङ जेनेरेसनले गल्ती गर्नुहुन्छ त्यो हामीलाई थाहा थियो, तर गल्तीबाट तपाईँहरू सिक्नुहुन्छ त्यो पनि हामीले विश्वास लिएको छ। अब यतिकैमा हामीले सुदनलाई क्रिटिसाइज गरिराख्नु पर्दैन, उसलाई सुध्रिने, सम्झिने, जान्ने, बुझ्ने मौका दिउँ। अझै एक महिना हेरौँ न, एक महिनामा पनि उनले रिजल्ट दिन सकेनन् भनेदेखि त बालेन प्रधानमन्त्रीको हैसियतले उनीहरूले नोटिस लिन्छन्, हामीले किन भन्नु पर्यो? किनभने यसको असर त सरकारलाई पनि पर्छ नि त।
अब यसरी अदालतले भ्याट्टाभ्याट छोडिदिरहेको देख्दा सुदन गुरुङ अहिले असन्तुष्ट भएका छन् अदालतदेखि नै। उहाँले भनिराख्नु भएको छ, मैले सुरु गरेको काम मैले छोडेको होइन, ब्याक भएको होइन, म कुनै पनि हालतमा छोड्दिनँ, कसैलाई छोड्दिनँ, म अहिले कानुन अध्ययन गर्दैछु भनेर उहाँले स्पष्टीकरण दिनुभएको थियो। कानुन अध्ययन नगरिकन समातेको रहेछ सुरुमा भन्ने कुरा चाहिँ प्रश्न भयो होइन? अब
ठिक छ त, त्यो त हो भन्दैछु त। तपाईँहरू गल्ती गर्नुहुन्छ, कुन चाहिँ मान्छेले गल्ती गर्दैन? म नै भोलि प्राइम प्रधानमन्त्री यो उमेरमा भएँ भने पनि मबाट पनि गल्ती हुनसक्छ। म र तपाईँमा के फरक हो, हाम्रो उमेर र तपाईँको उमेरमा के फरक हो भने तपाईँको अधिकांशले सुध्रिन खोज्छ, किनभने तपाईँको अगाडि जिन्दगी लामो छ। तपाईँ नसुध्रे तपाईँ अर्को कदममा फेरि तपाईँ लड्नुहुन्छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्न। मलाई त्यो चिज छैन क्या। मलाई जति बाँच्नु थियो बाँचिसकेँ, अब मलाई जे गर्नु छ आफ्नै जितको लागि, आफ्नै हकको लागि गर्नु छ। तपाईँहरूलाई त बाँच्नु छ, बाँच्न पनि तपाईँहरूलाई सुध्रिनुपर्छ। त्यो कुरा मैले बुझेको छु र त जहिले पनि म युवा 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 भन्छु। भाइ मसँग सम्पर्कमा आएर हामी दुइटैले एउटा अभियान चलाएको अभियानमा जोडिएर अगाडि बढेको एक वर्ष हुन आँटिसक्यो, हो कि होइन? एक वर्षदेखि मैले आफ्ना जतिवटा पनि संवाद छन् ती सबैमा मैले युवा नै अगाडि आउनुपर्छ भनिराखेकै छु नि। त्यो किन आउँछन् भने युवा पर्फेक्ट हुँदैनन्, त्यो हामीलाई थाहा छ, तर पर्फेक्ट हुन खोज्छ त्यो पनि हामीलाई थाहा छ। त्यो चाहिँ राम्रो पक्ष हो तपाईँहरूमा।
सम्पत्तिको कुरा पनि आइराखेको थियो सुदन गुरुङको। सम्पत्तिको कुरामा पनि सुदन गुरुङले स्पष्टीकरण दिनुभएको छ। उहाँले भन्नुभएको छ मेरो दुईवटा दाजुभाइ अंशबन्डै भएको छैन, त्यो कारणले सम्पत्ति त्यो हदबन्दीभन्दा बढी देखिएको हो, अंशबन्ड नभएको कारणले सम्पत्ति त कहाँ धेरै हुनु नि भनेर उहाँले भन्नुभयो। त्यही होला
होइन, अब यस विषयमा हामीले 63 सालदेखिको जाँचबुझ आयोग बनिसक्यो होइन, त्यो त अब टाइम लाग्ने भएन।
बनिसक्यो,
अब उसलाई TOR दिन्छन् होइन, के के अधिकार हो त्यो अधिकार दिइसकेपछि उसले काम सुरु गरिहाल्छ। मलाई लाग्छ एक हप्ताभित्र काम सुरु गर्ला। त्यसैमा उजुर गर्नु भनेर हामीले जुन भनेको थियो, हिजो रवि भाइले पनि त्यही भनेका छन् होइन। हामी पनि जाँचबुझको दायराभित्र छौँ। 63 होइन, 63 साल पछिको सबै भनेपछि हामी 63 सालभित्रकै हो त हामीलाई पनि जाँचबुझ भइहाल्छ नि, त्यहीँबाट फारकत हुन्छ भनेर भनेकै छ नि।
कसैले छोड्दैन, हामी पनि छौँ, अरू पनि छौँ भन्नुभएको छ।
कुरा त्यो हो। त्यस कारणले यो नन इस्यु हो, हामी सुरुदेखि नै भन्दै थियौँ नि।
रवि लामिछानेले हिजो त्यो भनेको कुरा गर्नुभयो, सम्पत्ति छानबिन सबैको हुन्छ, 63 साल यता तपाईँ भए नि म भए पनि जो भए पनि हुन्छ भनेर उहाँले जुन एउटा कन्फिडेन्टको साथ भन्नुभएको थियो। अब हामीले कुरा गर्ने उहाँको जुन काण्ड लागेको छ त्यो त 63 साल यताकै काण्ड हो। त्यो हिसाबले हेर्दाखेरिमा रवि लामिछानेको त्यो कन्फिडेन्टको पछाडिको कारण चाहिँ के हो? जुन उहाँमाथि लागेको चार्ज झुटो हो कि सम्पत्ति शुद्धिकरणको जुन उहाँमाथि लागेको मुद्दा झुटो हो, त्यो मुद्दाबाट मैले न्याय पाउँछु भन्ने रवि लामिछानेलाई फुल कन्फिडेन्ट छ र कि कानुनमा सरकारमा मेरै मान्छे छ, मलाई चाहिँ छुँदैन यो छानबिनले, अरूलाई भनिदिने बाटो मात्रै हो, मलाई पनि छुन्छ भनेर भन्ने हो, तर भित्रभित्र मिलिहाल्छ नि भन्ने तरिकाले उहाँलाई कन्फिडेन्ट भएको, कुन कन्फिडेन्टले चाहिँ उहाँ त्यति कन्फिडेन्समा बोल्नु भएको?
होइन, अब जे हुन्छ अदालतबाट हुन्छ, त्यो कुरा क्लियर भइसक्यो। सरकारी तर्फबाट, सरकारको तर्फबाट मुद्दालाई कमजोर पार्ने या फिर्ता लिने त्यो चाहिँ काम बालेन सरकारले गर्दैन, यो मन्त्रीमण्डलले गर्दैन। किनभने त्यो गर्यो भने जसरी आज हर्कलाई बिजोग भएको छ त्यस्तै बिजोग हुन्छ र सायद त्यो फिर्ता लिए भने बालेनले उनको राजीनामा उनकै पार्टीभित्रबाट पनि आउन सक्छ।
हो, त्यो मात्रै होइन, आफूलाई सबभन्दा ठुलो खतरा हो नि बालेनको लागि त रवि त।
हो हो, होइन, खतरा भन्दा पनि पार्टीभित्रैबाट जुन त्यहाँको मेरो विचारमा 70-80% जति जति नयाँ सांसदहरू आएका छन् तिनीहरू एउटा क्लिन चिट लिएर आएको जस्तो लाग्छ। उनीहरू अब आउने जुनसुकै कार्यमा पनि उनीहरू क्लिन भएर काम गर्न चाहन्छन्। त्यो भएर चाहिँ अगर बालेनले रविको मुद्दा वापस लिनेपट्टि गरे भने उनी नै घाँडो हुन्छन् यो पार्टीलाई।
र यो परिवर्तनलाई बालेन घाटो हुन्छ, त्यो मलाई लाग्छ कुनै हालतमा गर्दैनन् बालेनले। र जे हुन्छ अदालतबाट हुन्छ, त्यस कारणले हामी किन बहस गर्ने, हामीले भनेर हुने कुरा केही पनि होइन।
अब यो रवि लामिछाने पक्षका नेताहरू, सांसदहरू, समर्थकहरू सबै बालेनको कामप्रति असन्तुष्ट छन् भन्ने कुरा त सबैले थाहा पाएको छ। कामप्रति भन्दा पनि बालेनले जुन देखाएको रवैयाप्रति अहिले उहाँको पक्षको एकजना नजिकका रवि लामिछानेका नेताले हिजो स्ट्याटस लेख्नु भएको थियो, कसैलाई चाहिँ खातै खात कसैलाई चाहिँ चप्परी मुनिको बास भन्ने तरिकाले लेख्नु भएको थियो। भनिसकेपछि बालेनले दिएको अहिले जुन नियुक्तिहरूदेखि हरेक कुराहरूले अहिले रवि लामिछाने पक्षमा चित्त बुझाइ छैन, संवाद पनि हुँदैन अहिले बालेन र रविको कुनै पनि भन्छन् अहिले मान्छेहरू।
खै अब हिजो त
एकान्त बोलेको भन्दा नि उहाँले त्यो एउटा औपचारिक देखाउनु पऱ्यो, बधाई छ भनेर अँगालो हालेको मात्रै हो, अरू त्यस्तो संवाद कुनै पनि भएको देखिएन।
होइन, अब कति गहिरो छ त्यो चाहिँ म भन्न सक्दिनँ, तर अहिलेको परिस्थितिमा त्यस्तो अगर फुट आयो भने 10% पनि रविपट्टि लाग्दैन, लाग्दैन।
10% पनि लाग्दैन,
लाग्यो भने उनीहरूको राजनीति सिद्धिन्छ। किनभने अहिले जसरी
जो जो रविपट्टि लाग्यो उनीहरूको राजनीति सिद्धिन्छ।
होइन, बालेनको विरोध अहिले गर्न सक्ने कसैको पनि राजनीतिक हितमा छैन। किनभने देशले 3 करोड जनताले एउटा परिवर्तन खोजेको अवस्था हो। यो त परिवर्तनमा बाधा भयो नि त। सरकारको अहिले नै विरोध गर्दाखेरि त्यो सबै परिवर्तन विरोधी हुन जान्छ। किनभने यो सरकारले भर्खर सुरु गरेको छ, केही 2-4वटा राम्रा यसका निर्णयहरू भएका छन् र त्यसको निर्णय मात्रै होइन, त्यसको असर पनि जनतामा देखिएको छ।
निर्णयहरू भएको छन्।
जबसम्म नराम्रो गर्दैन, मैले भने नि रविको मुद्दा वापस कुनै हालतमा बालेनले गर्दैन र गऱ्यो भने बालेनलाई त्यसको प्रतिकूल असर पर्छ, बालेनको राजनीति सिद्धिन बेर छैन। यति सेन्सिटिभ अहिलेको स्थिति छ।
रविको कारणले बालेनको राजनीति सिद्धिन बेर छैन।
छैन, होइन, यो मुद्दा वापस लियो हो कि होइन?
मुद्दा फिर्ता गर्दा
र मलाई लाग्छ यिनीहरूको मनमोटाव पनि त्यही होला कि रविलाई क्लिन चिट पाउनको लागि ढिलो जति भयो यो गुट त्यति उकुस मुकुस हुन्छ, त्यही हुनसक्छ। अरू त मैले झगडाको कुनै कारण देखेको त छैन।
रविको मुद्दाको विषय फिर्ताको विषय हो यो झगडा।
उसको क्लिन चिट जति ढिलो हुन्छ त्यति रवि क्याम्पमा फ्रस्ट्रेसन हुन्छ।
अदालतभित्र पनि मान्छेहरूले प्रश्न गर्न थालेका छन्, अदालतमा पनि शङ्का गर्न थालेका छन् अहिले यतिखेर सर्वोच्चतिर। अब कतिपय नेताहरूले त अदालत पनि रिफर्म गर्नुपर्छ भन्नेसम्म कुरा गरिरहेका छन्, त्यो सम्भव छ?
होइन, यो जब चेन्जको लहर आउँछ नि, सबैलाई आफू चेन्ज हुनलाई कर लाग्छ क्या, हामीलाई पनि कर लाग्छ, हामी पुराना विचारधारावाला मान्छेलाई पनि कर लाग्छ। समय अनुसार चलेन भने त्यो समयले नै पिसिदिन्छ क्या, ती समयमा हुने घटनाहरूले पिसिदिन्छ।
व्यवस्थापिका र कार्यपालिका त चेन्ज भयो, तर न्यायपालिका त त्यही पुरानै छ नि।
जस्तो होइन छ कि, तर त्यसको जुन सम्पादन हो, मतलब गर्ने जुन निर्णयहरू हो, त्यो चाहिँ अब त्यो कानुनभन्दा बाहिर गएर कसैले पनि निर्णय गर्दैन जस्तो लाग्छ। चाहे त्यो एमाले नियुक्त गरेको अहिले सपना प्रधान, सपना मल्लजीलाई त्यही बात लागिराखेको छ नि, होइन?
एमालेबाट भन्ने बात लाग्छ।
किन आज मैले एउटा बाइक देखेको थिएँ सर्ट उसको ओलीजीको, उहाँले आफैले यसरी चाहिँ पार्टीले गरेको हुन्छ नियुक्ति, पार्टीको नियुक्ति गरेको मान्छेहरू पार्टीको नीतिभन्दा बाहिर जान सक्दैन भनेर भनेको एउटा बाइक भाइरल भएको जस्तो लाग्छ।
यो जस्तो
तर के छ भने अहिले सपनाजीले त्यस्तो कुनै पार्टीलाई फाइदा हुने गरिकन निर्णय गर्नुभयो भने उहाँमाथि नै के अरे महाअभियोग लगाउन पार्टीको निर्णय नभइकन स्वतन्त्र पार्टीले आफै 25% त आरामले पुग्छ, हो कि होइन?
पुग्छ।
25% मिल्छन् र उनीहरूले न बालेनलाई सोध्छन् न रविलाई सोध्छन् र त्यो दर्ता गरिदिन्छन्। त्यसपछि त उहाँ सस्पेन्ड भयो नि, त्यो त उहाँलाई थाहा छ। किनभनेदेखि यो 182 मध्येमा मेरो विचारमा 150 भन्दा कम चाहिँ नयाँ सोच र यस्तो नचाहिने प्रभावमा परेर नेताको लागि आफ्नो क्यारियर चाहिँ दाउमा लगाउने चाहिँ 150 भन्दा कम छैनन् होला। ती 150ले नै सपनालाई त्यो त्यस्तो किसिमको चाहिँ उनले निर्णय गरिन् भनेदेखि उनीहरूले नै सिद्ध्याइदिन्छन्।
निर्णय लिँदा
यो हामीले दुई तिहाई चाहिँदैन क्या, 25%ले दर्ता गरेपछि उहाँ सस्पेन्ड भयो, त्यो गर्न चाहँदैनन्। र अब त्यहाँबाट रिटायर भइसकेपछि, प्रधान न्यायाधीश या न्यायाधीशबाट रिटायर भइसकेपछि मान्छेको जिन्दगीमा पनि भोलि खतरा हुनसक्छ, अगर जनताको चाहना विपरीत गयो भने। मतलब जनताको मनमा अगर लाग्यो कि यसले चाहिँ हामीलाई हाम्रो प्रगतिमा चाहिँ यसको निर्णयले चाहिँ धोका दिँदैछ, हामीलाई बाधा गर्दैछ भन्यो भने रिटायर भएको पछि पनि उनको ज्यानमा खतरा हुन्छ। त्यो कुनै कसैले पनि त्यो रिस्क लिँदैन।
ठुलो ठुलो मुद्दामा अन्तिम फैसलामा त कानुन विपरीत गर्न सक्दैन अदालतले, सर्वोच्चले, त्यो सबैले बुझेका छन्। तर यो धरौटीमा छोड्नेदेखि यस्तो यस्तो कुराहरूमा चाहिँ आफ्नो पार्टीका या यस्तोलाई त्यो न्यायाधीशको विवेकमा भर पर्ने, त्यो कुनै कानुनमा भर नपर्ने हुनाले इन्फ्लुएन्समा पर्छन् भन्ने कुरा गर्छन्।
त्यो विवेक पनि अब कानुनकै आधार लिन्छन्, विवेक कुनै पनि न्यायाधीशले त्यो रिस्क लिँदैन। जस्तो एकछिनलाई भनौँ न, उसको कुरा के अरे हाम्रो यो रविको दुईटा मुद्दा होइन, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध अघि त्यो मुद्दामा है कानुन विपरीत या नजिर विपरीत अगर निर्णय दिए न्यायाधीशहरूले भने त्यही उनीहरूलाई काल हुन्छ भन्दैछु त नि, त्यो रिस्क लिँदैन। आज भनौँ न, यो सायद
भनेको रविले त्यो मुद्दाबाट सर्वोच्चबाट पनि चोख्याइ पाउँदैन।
कानुनले दिएन भनेदेखि पाउँदैनन्, प्रभावले पाउँदैनन्। अहिले एउटा यो हर्कको भर्खर जुन काण्ड भयो नि त, त्यो काण्डले के देखाइदियो, सायद त्यसैको लागि यो कसैले गल्ती नगरोस् भनेर हर्कको जुन अहिले फेसबुक स्ट्याटस चाहिँ सस्पेन्ड भयो, आइडी जो पेज चाहिँ सस्पेन्ड भयो, त्यसैले सबैलाई थर्कमान पारेको हुनुपर्छ।
फेसबुक आइडी पेज गल्ती गरिस् भने जान्छ तपाईँ।
जान्छस् भन्ने कुरा चाहिँ अब सबैले थर्कमान भएको हुनुपर्छ। यो अगर भाइहरूले भनेको जस्तो अब मैले हो भन्न त मिल्दैन अघि, तर अगर त्यस्तो हो भनेदेखि मलाई लाग्छ यसले रवि गुटलाई ठुलो त्रास जन्माएको छ, न्यायाधीशहरू पनि त्रसित छन्।
यो हर्क सम्पाङको फेसबुक काण्डले
हो त नि, यसको व्यापक असर परेको छ, 3 करोड नेपालीलाई असर परेको,
फेसबुकबाट राजनीति गर्नेहरूलाई पनि असर परेको छ।
सबैलाई परेको छ। अहिले फेसबुक र सोसियल मिडिया बाहेक त अर्को के साधन छ?
छैन, राजनीति गर्ने एउटै मात्र सजिलो माध्यम भनेको फेसबुक हो अहिले।
म त्यो मात्रै होइन, इन्फर्मेसनको पनि यही नै हो आधार क्या।
त्यो राजनीति नै इन्फर्मेसनबाट हुने हो अहिले।
हो त्यही त। अहिले भनौँ न, म प्राय गरी विदेशी न्युज हेर्छु है, नेपालका त तपाईँहरूकै कमेन्टले आइहाल्छ, भाइ बिनाले भएका कमेन्टले म बुझिराखेको छु, मलाई त्यसको असर पनि परिराखेको छ। त्यस कारणले मलाई नेपाली न्युज हेरिराख्नु त त्यति साह्रो पर्दैन। म बिहान नछुटाइकन हेर्ने भनेको 6 बजे पेपरहरूको हेडलाइन हो, त्यसले मेन स्ट्रिम मिडिया कतातिर लागेको छ त्यो बुझिन्छ, हावा कतातिर गएको छ भने त्यो बुझ्छु म।
हावा कता बगेको छ।
र त्यसमा अनि भू राजनीतिको ठुलो असर छ अहिले हरेक देशमा, त्यतापट्टि म हेर्छु।
हो।
तर यो हर्क काण्डले हर्कलाई मात्रै सिध्याएको छैन, सबैलाई थर्कमान पारेको छ।
अब यो संविधान संशोधनको कुरा संविधान विपरीत जान्छ कि क्या हो राजसभा सरकार भन्ने शङ्का उत्पन्न भइरहेको अवस्थामा हिजो स्वर्णिम वाग्लेले हामी संविधानको ट्र्याकभन्दा एक स्टेप पनि दायाँ बायाँ जाँदैनौँ भनेर भन्नुभएको छ। त्यसको अर्थ के हो?
तर एउटा चिज थपेको छ नि, संविधान संशोधन गर्नको लागि प्रावधान छ भनेको छ, केही लागेन।
हो, त्यो संविधान संशोधन पनि यो संविधानभित्रै रहेर गर्ने भन्ने कुरा उहाँले गर्नुभयो।
त्यो त मैले पनि कुन चाहिँ नचाहिने कुरा भनेको छ त। उनले के भनेको छ भने हामीले संविधान संशोधन गर्नलाई अप्ठ्यारो पर्यो भने, उनको अर्थ त्यो थियो, जन्म सङ्ग्रह गरेर पनि संविधान संशोधन गर्न सकिन्छ भनेर त जुन स्वर्णिमले भने, हामी त यही चिज त भनिराखेका छौँ त, हो कि होइन? भदौ 24 देखि हामीले भनेको यही हो। जब 27 गतेतिर हो क्यारे सुशीलाजी प्रधानमन्त्री नियुक्त भएको हो, त्यो दिन जब यही संविधान आयो त्यसपछि त हामी जन्म सङ्ग्रह माग्न थालेको त 7 महिनाभन्दा बेसी भइसक्यो नि। हामीले आखिर कुरा त हाम्रो कुरा त ठिक रहेछ भन्ने कुरा त स्वर्णिमले पनि त्यसको अर्थ के हो भनेदेखि तिमीहरूले हामीलाई साथ दिएनौ भने हामी जन्म सङ्ग्रहमा गएर पनि संविधान संशोधन गर्छौँ भनेपछि त जुन चिज हामीले भनेको थियो आज सरकारै त्यही चिज भन्दैछ भने हामीले अहिलेसम्म हाम्रा दर्शकहरूलाई, नेपाली जनतालाई गुमराह गरेर हामी कतैतिर मोड्न चाहिँ खोजेको रहन्छ। भएको चिजलाई जस्ताको तस्तै हामीले जनतालाई भनेको रहेछ। त्यसकारण पनि हामीलाई आफ्नो अभियान, मलाई चाहिँ सन्तोष छ, भाइहरूले पनि सन्तोष गर्नु।
अब यो प्रचण्डले फेरि अहिले कुरा फेरेका छन्, जुन जेनजी आन्दोलनपछि यो जेनजी आन्दोलनको मागै मेरो माग हो भनेर उहाँले हिँड्नु भएको थियो, जे उठ्दै पऱ्यो भने जेनजी नै मै हो पनि भन्नुभएको थियो। त्यसपछि यो संसद विघटन गरेको कुरालाई पनि उहाँले समर्थन गर्नुभएको थियो, चुनावमा जाने भन्ने कुरालाई पनि के अरे उद्घाटन गर्नुभएको थियो, समर्थन गर्नुभएको थियो। केपी ओलीहरूलाई अझै गाली पनि गर्नुभएको थियो। उहाँलाई लागेको थियो होला अलिकति चुनावपछि राम्रै सिट ल्याउँछु म, मेरै एजेन्डा हो, मेरो मैले पनि मान्छे पठाएको थिएँ जेनजी आन्दोलनमा भन्ने लागेको थियो होला। अहिले सिट कम आएदेखिखेर हो कि के भएर अहिले त फेरि प्रचण्डले कुरा फेरेर संसद विघटन गर्ने हाम्रो चाहना थिएन, संसद विघटन हाम्रो माग होइन, चुनावमा जाने हाम्रो चाहना थिएन भन्ने तरिकाको कुरा गर्न थाल्नुभयो अहिले, के हो फेरि यो?
होइन, अब त उहाँले बोलेको कुरा त कसैले पनि पत्याउँदैन। 24 गते उहाँले आफ्नो त्यो आन्दोलन, अब यी आन्दोलनकारी आफूलाई सम्झिन्छ, आन्दोलनको मालिक मै हुँ भन्न खोजेको थियो, नेता मै हुँ भन्न खोजेको थियो। त्यो फागुन 21 गते तिमीहरू केही पनि होइनौ, तिमीहरू सबै हावा हो, जाऊ भनेर त बिदा गरिदिएको छ। अब बिदा गरेर हामीले माया मारिसकेको मान्छेको किन बहस गर्नु, के काम छैन।
अब यो जुन एउटा कुरा अहिले यो बालेन सरकारले गरेको कुरामा अलिकति विवाद भएको कुरा आइराखेको छ। पृथ्वीनारायण शाहले हाम्रो नेपाललाई दुई ढुङ्गा बिचको तरुल भनेका थिए, बालेन शाहहरूको सरकारले बफर स्टेप के अरे भनेको छ क्या, यो भनेको चाहिँ के हो स्टेप?
अब उनले हामीले यी दुईटा देशको बिचको चाहिँ द्वन्द्व हामीले रोक्न खोजेको, बफर भनेको दुईटालाई भिड्न नदिने ठाउँ हो क्या, त्यो डिमार्केसन जस्तो हो अघि।
ए
तर यो शब्दको चयन ठिक भएन भन्ने सबैको हो। मेरो पनि विचार के हो भनेदेखि हामी जहिले पनि भन्ने गरेका छौँ हामी बोर्डर स्टेट हो,
बफर स्टेट होइन?
हामी 1100 किलोमिटर हामीले चाहिँ छुट्याएको छ भारत र चाइनालाई। त्यसकारण पनि यहाँ चाहिँ कुनै पनि यस्तो क्रियाकलाप हुनु भएन जसले भारत र चाइनालाई एक अर्कालाई भिडाइदियोस् या उनीहरूको सिक्योरिटीमा, सुरक्षामा कुनै किसिमको चाहिँ अप्ठ्यारो पर्ने या दखल पर्ने या कसैले यहाँबाट खेल्ने त्यो गर्नु हुँदैन भनेर त हामी नै भनेको छ। यही शब्द भनिदिएको भए चाहिँ अलिकता राम्रो हुन्थ्यो होला। यसले आफ्नो राजनीतिक परराष्ट्र नीति दुईटा छिमेकीको लागि परराष्ट्र नीति क्लियर हुन्थ्यो अनि त्यहाँका नेताहरूलाई पनि चाहिँ बालेन र यो सरकारको मूल्याङ्कन गर्न सजिलो हुन्थ्यो। यो सिक्दै जान्छन्, किन आत्तिएको? म त यो चिजमा मैले किन त्यति ध्यान दिन्न भने म सुरुदेखि नै भन्दैछु, तपाईँहरूले गल्ती गर्नुहुन्छ त्यो हामीलाई थाहा छ, तर तपाईँहरू गल्ती सपार्नुहुन्छ तपाईँहरूकै लागि सपार्नुहुन्छ, नभए तपाईँ अगाडि बढ्नै सक्नुहुन्न नि। जुन गल्तीले तपाईँलाई रोकेको छ, अहिले तपाईँ 22-23 वर्षको हुनुहुन्छ होइन गोकर्ण भाइ, त तपाईँको त अहिले नै तपाईँ गल्ती गर्न थाल्नुभयो भनेदेखि त तपाईँको अझै 60 वर्ष अगर बाँच्नु छ, मेरो उमेरमा पुग्नु छ भनेदेखि त तपाईँ बाँच्नै सक्नुहुन्न।
अब नेपालको सुरक्षा संयन्त्र, नेपालको उसलाई भारतले विश्वास गर्दैन भन्ने कुरा एउटा अस्ति बाबुराम भट्टराईको फोटो भाइरल भइराखेको थियो। नेपालको एयरलाइन्सबाट चेक जाँच गरेर जुन खन्तालासी गरेर गएपछि त्यो भारतलाई विश्वास नलाएर भारतमा पुग्दाखेरि फेरि भारतीय के अरे एयरपोर्टमा पुग्दाखेरि भारतीय एयरपोर्टले छुट्टै चेक जाँच गर्यो भनेपछि नेपालको सुरक्षा चेक जाँच योबाट भारतलाई विश्वास छैन।
बाबुराम जस्तो पटमूर्ख मान्छे मैले अर्को देखेको छैन। अघि यो सबै भारतलाई राम्ररी थाहा छ कि सुरक्षा संयन्त्रको हात छैन यसमा, यसमा सबै नेता हो। त्यो नेताले त्यहाँ जसले जसले छोड्नकै लागि त्यहाँ खटाएका हुन्छन्, त्यस्ता मान्छेलाई त्यहाँ पैसा दिएर पठाएको हुन्छ। पैसा लिएर त्यहाँ जाने पनि पैसा लिन कमाउन खानलाई गएका हुन्छन्। त्यस्ता मान्छे छानी छानिकन एयरपोर्टमा पठाएको छ। त्यो भारतले राम्ररी बुझेको छ। किनभने यो चिज मैले तिनटै प्रधानमन्त्री, अझ चारटै प्रधानमन्त्री शेरबहादुर, प्रचण्ड, ओलीलाई फास्ट ट्र्याक र निजगढ एयरपोर्टको निर्णय गराउने बेलामा भारतले यति कारणले तपाईँहरूलाई विरोध गर्छ, यो गर्नुहोस् भनेर भनेको हुनाले न एयरपोर्ट रोकेको छ न फास्ट ट्र्याक रोकेको छ। मान्छेले जान्नुपर्छ, बुझ्नुपर्छ के समस्या छ, के को चाहिँ तपाईँलाई शङ्का छ। त्यो शङ्का हटाइदिइसकेपछि त मान्छे त बुझ्छ नि त। भारतीय नेताहरू बेकुफ छन् के अरे बाबुराम चाहिँ त्यस्तो भारतको विज्ञ भएर ऊ त प्रधानमन्त्री भइसकेको मान्छे हो नि, साँचो त अर्कै ठाउँमा रहेछ भने, किनभने उसको साँचो चाहिँ त्यहाँ छ, नेपालीको साँचो त्यहाँ छैन।
उसको पावर सेन्टर चाहिँ त्यहाँ छ।
हो त हो, हाम्रो त यहीँ छ नि, त्यही चाहिँ युज गर भनेर त हामी भन्दैछौँ त होइन। हामीले हिजोदेखि अस्तिदेखि भनेको नो एमसिसी भन्नु बेकार छ, नो एसपिपी भन्नु बेकार छ, हामी नो विदेशी हस्तक्षेप भनौँ, चाहे त्यो अमेरिकन होस्, भारत होस्, चाइनिज होस्, खालि नेपालीको हित र नेपालीको सहयोगले हामी अगाडि बढ्छौँ भनेर यो सरकार किन भन्न सक्दैन? अहिलेको जुगको मागै यही हो। यो एउटा प्रोजेक्टको विरोध गरेर अर्को प्रोजेक्टको समर्थन गरेर विदेश नीति चल्दैन, भू राजनीतिमा टिकिँदैन। भू राजनीतिमा टिकेन भनेदेखि तपाईँले खान पनि पाउनुहुन्न। आज ग्यासको त्यो हालत छ, खानेकुराको त्यो हालत छ। तपाईँहरूले जति कमाएर बचाउनुहुन्थ्यो अहिले तपाईँहरूको खाना र तपाईँलाई एक ठाउँबाट अर्को ठाउँ तपाईँलाई जानको लागि जुन खर्च बढेको छ, तपाईँहरूकै आम्दानी घटेको छ नि त, तपाईँहरूलाई नै त्यसको असर पर्न थालेको छ नि। यो कुरा सबैले क्लियर गर्नु, बाहिरको इन्टरफियरेन्स हस्तक्षेपलाई नो भन्न सक्नुपर्छ, चाहे जोसुकै होस्। हामी शर्तको ऋण पनि लिनु हुँदैन। हामीले ऋण लिँदा लिँदा 32 खरब रुपियाँ हामीलाई ऋण भइसकेको छ। हाम्रा सबै प्राकृतिक स्रोतहरू खत्तम भइसकेको छ। त्यस्तो चिजमा हामीले यो चिज क्लियर गर्नुपर्छ। के क्लियर गर्नुपर्छ भनेदेखि हामी प्रो नेपाली, जे सोच्छौँ नेपाली दिमागले सोच्छौँ, जे सोच्छौँ नेपालीको लागि सोच्छौँ, हामी अर्काको बहरले नेपाल बनाउँदैनौँ भन्ने दृढ प्रतिज्ञा यो सरकारले लिनुपर्छ। जुन दिन यो सरकारले लिन्छ त्यो दिन यो सही बाटोमा लाग्यो भनेर हामीले बुझ्नु।